2048 साल कार्तिकको महिना 19 गते घट्यो घटना थाहा छ कि छैन। आत्मघाती कान्छो दाजुले पार्नु आपत पार्यो, निज आफ्नो माइली बहिनीलाई हत्या गरी मार्यो। त्यो दिनमा पारी
कुनै बेला यस्तै घटना, दुःख अनि वेदनाका गीत गाउँदै हिँड्ने गाइने दाई आजभोलि जहाँतहीँ देख्न मुस्किल छ। गीत संगीत मार्फत विभिन्न सन्देश दिँदै हिँड्ने गाइनेहरू आजभोलि कता हराए कसैलाई पत्तो छैन। त्यसैले त गाइने दाई सारङ्गी बजाउँदै हिँडेको देख्नु अहोभाग्य भइसकेको छ। आजभोलि यदा कदा पुराना पुस्ताका वृद्धहरू मात्रै सारङ्गी बजाउँदै गरेको भेटिन्छन्। कुनै समय गन्धर्वहरूले सारङ्गी बजाउने कलालाई पेसा बनाएका थिए। उनीहरूको घर खर्चदेखि लालाबाला पढाउने उपाय भनेकै सारङ्गी बजाउनु थियो।
बाबु अब चाहिँ 10-11 वर्षदेखि त चाहिँ अब आमा बाउ मरे, सानो टुरो भयो, टुरो भएपछि त्यहाँदेखि ठुलो ठुलो घिसार्दै हिँडियो। 14 अञ्चल 75 जिल्ला चाहिँ अब यही सारङ्गी ल्याएरै घुमियो। गन्धर्वको पेसा हो। अब चाहिँ दया हुनेले चाहिँ 20-30 रुपियाँ लाभ भनेर पनि दिन्छन्, कोहीले 50-60 100-150 पनि दिन्छन्। दया नहुनेले गीत सुन्छन्, लुत्त उठेर हिँड्छन्। यता आइयो भने बोलाएर माग्ने कुरा भएन। यही पेसा गरेर चाहिँ अहिलेसम्म निर्वाह गरेर छोरो चाहिँ अब छोरो पढाएँ, छोरी पढाएँ, नाति नातिनी पढाएँ।
कुनै समय यस्तो थियो, न रेडियोको पहुँच, टेलिभिजनको त परको कुरा। त्यति बेला कतै घटना दुर्घटना भए त्यसलाई बयान गरेर गाइने दाईले गीत गाउँथे। विभिन्न गाउँमा पुगेर देश विदेशका घटना दुर्घटनाका खबर सुनाउँथे। लाहुरे दाईले बेहोरेका दुःख कष्टलाई पनि गाथा बनाएर सुनाउँथे। बाटो हिँड्दै गरेको गन्धर्वलाई घर घरमा बोलाएर गीत गाउन लगाउँथे स्थानीयवासी। तर अहिले जमाना बदलिएको छ। पहिले जस्तो गाइनेहरू आजभोलि भेटिँदैनन्। कहीँ कतै भेटिएकाहरू पनि पुराना गीत गाउँदैनन्। अघिल्लो पुस्ताले भविष्यको चिन्ता गर्दै सारङ्गी बजाउन सानैदेखि सिक्थे, तर अहिलेकालाई त्यो चिन्ता छैन।
मलाई चाहिँ जस्तो लाग्यो, अब म दुःख पाउने अब भनौँ न दुलाई भन्छन् होइन, त्यस्तै ठाउँमा परिहालेछु र त्यस्तो भएछ भने पनि, तर म मेरो पेसा गरेर पनि मेरो जीवनमा गुजारा गर्छु। छोराछोरी भइहाले पनि म यसैले पाल्छु। मलाई त्यति दुःख पिर त पर्दैन होला। धेरैले मान गर्नेले गर्लान्, सम्मान गर्नेले नि गर्लान्, नगरी गाउँघरमा हिँड्दाखेरि कुनैले रहर पनि मान्लान्।
सारङ्गी बजाउनेहरू घट्दै गएपछि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले असार 21 र 22 गते पोखरामा गन्धर्वहरूलाई समेटेर सङ्गीत उत्सव गर्यो। कार्यक्रममा देशका विभिन्न जिल्लाबाट बटुलेर गन्धर्वहरूलाई ल्याइए पनि सारङ्गी बजाउने पेसा अपनाउनेहरू निकै कम थिए। सङ्गीतलाई नै आफ्नो पेसा बनाउँदै आएको गन्धर्व जातिको पेसालाई बढावा दिन कार्यक्रम गरिएको सुनाउँछन् प्रतिष्ठानका सदस्य सचिव आभास।
तर अहिले हामीले यो गर्नुको उद्देश्य चाहिँ यस्ता कुराहरूलाई जोगाउनलाई अब केन्द्रीय स्तरबाट पनि योजनाहरू बनाउनुपर्छ र त्यसको लागि उहाँहरूको जीवनस्तर के चलिरहेछ, उहाँहरूको जीवनमा कस्तो खालको परिस्थितिले नयाँ परिस्थितिमा कस्तो खालको प्रभाव परिरहेछ, त्यसले सङ्गीतलाई कतिको प्रभाव पारेको छ भन्ने उहाँहरूकै विचारहरू सुनेर हामीले नीति निर्माण गर्नको लागि चाहिँ यो आयोजना गरेका हौँ।
सहर बजार अनि गाउँघरमा समेत गाइने र सारङ्गी भेटिँदैनन्। कुनै कुनै सहरमा चल्ने गाडीभित्र यदा कदा गाइने दाई भेटिँदा नौलो लाग्छ। आजभोलि न गन्धर्व सारङ्गी काँधमा भिरेर गाउँमा पुग्छन्, न युद्धगाथा कर्खा घटनाबारे वर्णन गर्छन्। नेपालको लोक परम्परामा महत्त्वपूर्ण योगदान दिने गन्धर्व जातिलाई सरकारले केही न केही व्यवस्था गरिदिनु पर्ने बताउँछन् गन्धर्वका अध्येता डाक्टर कुसुमाकर नेउपाने।
राज्यले एउटा योजना के बनाउन आवश्यक छ भने गन्धर्वहरूलाई गायनकै पेसाबाट बाँच्ने, बचाउने, यो पेसामा नै अरू पेसाभन्दा पनि यसैमा चाहिँ केन्द्रित गराइदिने एउटा तिनीहरूलाई मासिक रूपमा तलब दिने गऱ्यो भनेदेखि त हामीले यसबाट चाहिँ हाम्रो जीविका हो, हामी माग्ने होइनौँ कि हामीले चाहिँ जागिर खाने हौँ भन्ने परिस्थिति बनाइयो भने पनि त्यो साङ्गीतिक यात्रा हुन्छ, त्यसको पहल गर्न सक्छ नि त। यस्ता धेरै हुन सक्छन्।
कुनै जमानामा गन्धर्व जातिका व्यक्तिहरूलाई गाइने दाई भनेर चिनिन्थ्यो। अहिले समय फेरिएको छ। उनीहरू आफैलाई गाइने भन्न मन पराउँदैनन्। गन्धर्वको नयाँ पिँढी सारङ्गीप्रति पनि कति आकर्षित छैन। सारङ्गी बजाएरै हिँड्दा यसले राम्रो रोजीरोटीको ग्यारेन्टी गर्न पनि सकेन। नयाँ पुस्ताका गन्धर्वलाई सारङ्गीतिर आकर्षित गराएर नेपालको पुरानो लोकबाजा सारङ्गीलाई संरक्षण गर्न सरकारले पनि केही न केही योजना ल्याए राम्रो हुन्थ्यो कि।
पानी भलासीको थिए हाम्रो राजा रानी, उनकै छाया मुनि हामी खुसी है बस्थ्यौँ।
राज्यसत्ता डटकमका लागि मनोज घर्तीमगर, पोखरा।
उला सारा उमङ्गले सधैँभरि हाँस्थ्यौँ। घरको धुरी भत्के झैँ भयो।